हालैको राजनीतिक प्रसङ्गमा बोल्न पर्दा विशेष गरेर हाम्रा साथीहरू जो जीएनएलएफमा छन् उनीहरूकोबाट धेरै प्रश्नहरू हामी समक्ष उहाँहरूले गर्नुभएको छ र सबभन्दा गुरुत्वपूर्ण महत्त्वपूर्ण एउटा प्रश्न उहाँले गर्नुभएको छ र जीटीए हटाऊ अनि डिजिएचसी ल्याऊ। अनि उहाँहरूको भनाइ छ जीटीएमा बस्नेहरूको म्यान्डेट छैन र कुनै म्यान्डेट छैन, कुनै आधार छैन उहाँहरू बस्नु सक्ने। तर उहाँहरूलाई एउटा प्रश्न गर्छु, हामीसँग म्यान्डेट देखाउनलाई हामीसँग 3जना विधायकहरू छन्, 3टा नगरपालिका फुल फ्लेजेड हाम्रै दलका सदस्यहरू छन्, जबकि उहाँहरूसँग एकजना म्युनिसिपालिटीका मेम्बर समेत छैनन्। त्यो राज्य सरकारले त्यही आधारमा म्यान्डेट भएको दललाई नै जीटीए चलाउनु भनेर दिएको थियो, जसमा उहाँलाई आपत्ति नहुनु पर्ने हो। कारण 2005 सालमा 4 पल्ट एक्सटेन्सन दिँदै बस्ने उहाँहरूकै अध्यक्ष सुभाष घिसिङ हुन्। जतिखेर चुनाव नगराएर चुनाव बेगरै उहाँहरूलाई 4 पल्टसम्म 2 वर्षसम्म उहाँलाई त्यत्तिकै प्रशासकको रूपमा राखिएको थियो। उहाँले हामीलाई औलाउनुभन्दा अगाडि आफूले पनि आफ्नो इतिहासलाई अलिकति हेर्नु जरुरी लाग्छ। र इलेक्सन राज्य सरकारको विषय हो, कुनै पनि समय राज्य सरकारले इलेक्सन डिक्लेयर गर्न सक्छ अनि त्यसको लागि हामी तयार छौँ। त अर्को कुरा के छ भने जीटीए अहिले चल्दैछ, पहाडमा शान्ति फर्केको छ, विकासको कामहरू सुरु भएको छ, पहिलाको कामहरू स्ट्रिमलाइन हुँदैछ र राज्य सरकारले जब इलेक्सन घोषणा गर्छ त गर्छ, त्यतिन्जेलसम्म चलाउनलाई उहाँहरूलाई पनि हिल एरिया डेभलपमेन्ट कमिटी भनेर दिएको छ। अनि त्यो हिल एरिया डेभलपमेन्ट कमिटीको घोषणा पिन्टेल भिलेजमा हुँदाखेरि पहाडमा उहाँहरूले आएर पटेका पड्काउनु भयो। यसरी पटेका पड्काउनु मानव उहाँहरूले सिक्स सिड्युललाई हासिल गर्नुभयो। अनि त्यो हिल एरिया डेभलपमेन्ट काउन्सिलको गठन भएपछि त्यसको मेम्बरहरू चयन भएपछि सबै थोक भएपछि उहाँहरूको निम्ति 10 करोड रुपियाँ जीटीएमा आइसकेको छ र उहाँले आएर त्यो पैसा लानु सक्नुहुन्छ अनि पहाडको विकासको काम गर्दै गर्दा हुन्छ उहाँले पनि। र जीटीएको हेडमा धेरै महिना त्यो पैसा अड्केको छ, उहाँले आएर त्यो पैसाले विकासको काम गरेर त्यसको युटिलाइजेसन सर्टिफिकेट जीटीएलाई बुझाउनुपर्छ। अनि उहाँले विशेष सडकमा नओर्लिएर चाहिँ अहिले शान्तिको वातावरण भङ्ग नगरेर कमसेकम विकासको काममै ध्यान दिएको राम्रो मलाई लाग्छ। राजनीतिको प्रसङ्ग गर्दाखेरि एक समय हामीले हाम्रो एउटा प्रजन्ममा नै बिना बित्थाको कुरामा, बगमफुसे कुराहरूमा त्यस्तोमा बितायौँ। हामीलाई अहिलेसम्म याद छ पहाडमा राजनैतिक वातावरण कस्तो थियो र एकजना नेताले आएर क्यापिटल हलमा 9वटा ग्रहबाट 2वटा ग्रह चाहिँ विलिन भएको कुराहरू गर्नुहुन्थ्यो। अनि कोही बेला कयौँ लाख वर्ष अगाडि हल्लिने ढुङ्गा मङ्गल ग्रहबाट उडेर आएर सौरेनीमा बसेको भन्ने पनि कुरा गर्नुहुन्थ्यो। अनि हिन्दूका सबै देवी देवताहरू अमेरिकाको जर्जियामा बसेर आफैलाई लुकाएर राखेका छन् भनेर, लुकेर बसेको भनेर भन्नुहुन्थ्यो। भुइँचालोको रहस्य उहाँले बताउनुहुन्थ्यो अनि भुइँचालो संसारभरि जाँदा पनि लालकोटीमा जानुहुन्न भन्थ्यो। र त्यस्तो वातावरण, त्यस्तो राजनीतिक परिवेशमा हामी हुर्क्यौँ र हामीसँगै बस्ने साथीहरूले, जेएनएलएफका साथीहरूले त्यतिखेर त्यस विषयमा पनि रहस्य खोज्नुहुन्थ्यो। भयङ्कर ठुलो रहस्य छ। अचम्मको कुरो, उहाँ जब बोल्नु हुँदैन थियो 4-5 महिना चुप लाएर बस्नुहुन्थ्यो, त्यसमा पनि गहिरो गहिरो रहस्य हुन्थ्यो। यस्तो रहस्य खोज्दा खोज्दै खोज्दा खोज्दै हाम्रो एउटा प्रजन्म त्यसै नाश भएर गयो र विकासको काम जुन गर्नुपर्ने त्यतातिर ध्यान गएन र उल्टापुल्टा कुरामै समय बितेर गयो। अनि अहिले आयो सिक्स सिड्युलको कुरा, अर्को एउटा प्रसङ्ग तपाईँहरूलाई भन्छु। 2005 सालमा सिक्स सिड्युल को डिसेम्बर महिनामा 6 डिसेम्बरमा सुभाष घिसिङज्यूले त्रिपक्षीय सम्झौता गरेर फर्किनु भयो र पहाडमा सिक्स सिड्युल लागू गर्नुपर्ने विषयमा। त्यसपछि त्यो सम्झौतापछि पहिलोपल्ट उहाँले आएर जनसभामा भाषण दिनुभएको थियो। त्यहाँ उहाँले आफै भन्नुभएको थियो, उहाँले हजारौँ मान्छे भिड थिए, उहाँले भन्नुभयो कि सिक्स सिड्युल मैले आफै बुझेको छुइनँ र कसैले बुझ्ने कोसिस पनि नगर्नु र पत्रकारहरूले पनि बुझ्ने कोसिस नगर्नु धेर, अनि बेसी बुझ्ने कोसिस गर्यो भने चाहिँ घरको कसिङ्गर बढारेर फ्याँकेको जस्तो तिस्ता नदीमा लगेर फ्याँकिदिन्छु। त्यो खालको डेमोक्रेसी झेलेर आएको थियौँ हामीले। अनि म स्वयं पनि भुक्तभोगी थिएँ त्यस समय। अनि सिक्स सिड्युलको कुरा आन्दोलनकालमै, पहिले 86को आन्दोलनकालमै भएको हो र त्यतिखेर सिक्स सिड्युल प्रसङ्ग पनि उठेको, युटीको प्रसङ्ग पनि उठेको हो। र त्यतिखेर तत्कालीन एकजना पत्रकार एमएस प्रभाकरले, फ्रन्टलाइनका कलमनिस्ट एमएस प्रभाकरले सोध्नु भएको थियो सुभाष घिसिङज्यूलाई, have you ever considered the possibility of certain special constitutional provisions Say like those available in the Sixth Schedule for the tribals of the Northeast, Assam, and some area of the Northeast, which may meet your needs. अनि सुभाष घिसिङको उत्तर यति मजाको थियो, "No, these provisions are applicable only to Assam's backward tribal populations, but we are not tribals. We will not be satisfied even with a union territory status because such status is bestowed on people who are uncivilized, very backward, whose men go naked and whose women go bare naked, bare-breasted. But we are advanced people, we are civilized. Look at me, I wear a three-piece suit and shoes." अर्थात् सिक्स सिड्युल त्यस्तो मान्छेहरूको लागि मात्रै लागू हुनेछ जस्ता मान्छेहरू जो चाहिँ नग्न भएर हिँड्छन् अनि जसका आइमाईहरू अथवा लेडिजहरू अर्धनग्न अवस्थामा हिँड्छन्, त्यस्ताहरूलाई चाहिएको छ। हामी जस्तो मान्छेलाई सिक्स सिड्युल चाहिँदैन। मैले थ्री पिस सुट लगाएको छु अनि मैले जुत्ता लगाएको छु, हामी जस्तो मान्छेलाई यस्तो कुरा लागू हुँदैन भनेर उनले पहिल्यै भनिसक्नु भएको थियो। र 2086मा भन्नुभएको कुरा उहाँले आफैले आउटराइट रिजेक्ट गरेको कुरा उहाँले आएर पछि आएर 2005मा आएर त्यही प्रसङ्ग उठाउनु भयो। अर्थात् उहाँले शासनभार हातमा लिएर शासन चलाएर थ्री पिस सुट लाउनेले शासन चलाएर आएर 20 वर्षपछि चाहिँ हठात नाङ्गै हिँड्ने र अर्धनग्न अवस्थामा मान्छेलाई हिँड्ने मान्छेलाई चाहिँ सिक्स सिड्युल चाहिनेमा किन माग्नुभयो? त्यो प्रश्न हामी साथीहरूलाई गर्छौँ र उहाँले यो विषयमा पनि अलिकति अरूलाई, विशेष गरी अरूलाई सच्याउनुभन्दा, अरूलाई औँली उठाउनुभन्दा अगाडि आफ्नो इतिहास अलिकति पढ्नुपर्छ। कतिजना भाइहरू सायद त्यतिखेर थिए थिएन जान्दिनँ, र उहाँहरूले अलिकति आफ्नो इतिहासहरू अलिकति कोट्याइदिने म अनुरोध गर्छु। र पहाडको राजनीतिक अवस्थाले साम्य छ र अहिले आन्दोलनको कुरा गर्दाखेरि अशान्ति हुन्छ पहाड, र विशेष गरी कहाँ अशान्त हुन्छ भने पर्यटन यहाँ सुरु भएको छ, पर्यटन यहाँ बुकिङहरू सुरु हुँदैछ र छुट्टी अब हुँदैछ र धेरैसँग पर्यटकहरू पहाड आउँछन् अब। र यहाँ आन्दोलन भनेर सानो कुरा गऱ्यो भने नि पत्र पत्रिकाले मार्फत कलकत्तातिर त्यो जाँदाखेरि त्यहाँ मान्छेहरू डर आत्तिन्छन् र हिजो अस्ति नै आन्दोलनले एउटा डरलाग्दो छाप छोडेर गएको छ, त्यसपछि नि फेरि आन्दोलन भन्दाखेरि फेरि आतङ्कित भएर अहिले पर्यटन याममा डिस्टर्ब हुन्छ र काइन्डली त्यो पनि डिस्टर्ब नगरिदिने अनुरोध गर्छौँ। र राजनीति जस्तो पाराले गर्नुपर्ने त्यही तरिकाले गर्नुपर्ने म साथीहरूलाई सुझाव राख्छु।
अनि तपाईँको जुन चाहिँ जिटिए चाहिँ एउटा इन्डिपेन्डेन्ट मान्छेले चलाउनुपर्छ भनेर उतातिरको एभिडेन्स पनि उता लाने कुरा गर्छ, यसमा के भन्नुहुन्छ?
अब त्यो उनीहरूलाई हक छ, राजनीतिमा उनीहरूलाई हक छ, जे पनि उनीहरूले लानु सक्छ है। राजनीतिमा एउटा विरोधी खेमाले जो गर्नुपर्ने गर्नु सक्छ, त्यो अधिकार छ, त्यसमा त हाम्रो केही भन्नु छैन, उनीहरूले लैजाओस्, त्यो डिमान्ड उनीहरूले राख्नु सक्छ।
तपाईँले भन्नुभयो नि त्यो 2000 उहाँको शासनकाल जिएनएलएफको टेन्योरमा यी मान्छेलाई भुल्याएर मात्रै राजनीति गरे, त्यो ढुङ्गाको कुरा गर्नुभयो, बुद्धको कुरा गर्नुभयो, के कुरा गर्नुभयो होइन। 2008-7देखि त तपाईँहरू पनि त पावरमा आउनुभयो, 8देखि डिफ्याक्टो पावरमै हुनुहुन्थ्यो र 2012देखि त फुल फ्लेजेडली पावरमै आउनुभयो। तपाईँहरूले पनि त अन्त गोर्खाल्यान्डको कुरा के के कुरा के के कुरा गरेर त भुलाइबस्नुभयो 2020-18सम्म।
होइन, त्यतिखेर त एउटै वान पोइन्ट रिजन थियो नि त, गोर्खाल्यान्डको कुरै थियो नि त। गोर्खाल्यान्डको मागमा आन्दोलन भइरह्यो त्यस्ता पनि। अनि तर बगमभुसे कुरा गरेर मान्छेलाई लट्याएर राजनीति गर्ने त कुरा भएन नि।
अनि तपाईँहरूको पार्टीले त 10 मार्च 2010को कुरा गरेको थियो त।
अब त्यो टाइमको 2007देखि जुन चाहिँ कुरा भयो त्यसमा हामी भन्नु सक्दैनौँ केही पनि, किनभने त्यतिखेरको नेतृत्व वर्ग बेग्लै थियो, त्यतिखेर कतिवटा भुल भयो, त्यसको भुलको आज हामीले भोगिरहेछौँ, कति जनताले पनि भोगिरहेछ, पहिलाको नेताहरूले पनि भोगिरहेछ। पहिला जुन चाहिँ भुल भयो, भुल गर्ने नेताहरूको कारणले कतिवटा कुरा भुल भएको छ, जनताले पनि भोग्यो, नेताहरूले पनि भोगिरहेछ। अहिलेसम्म पनि पहाडमा यत्रो वर्षको समस्या जुन चाहिँ 86देखि सुरु भएको अहिलेसम्म पनि सामना भएको छैन। टी गार्डनको अवस्था होस्, चाहे सामाजिक अवस्था होस्, साहित्यिक अवस्था होस्, हाम्रो अर्थनैतिक अवस्था होस्, सबै क्षेत्रमा हामी पछाडिएको छौँ, सिर्फ यही सब कारणले गर्दाखेरि।